समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। समादरणीय दर्शकवृन्द, नारायण, पौष शुक्ल पूर्णिमादेखि माघ महिनाको शुक्ल पूर्णिमासम्म एक महिने श्री स्वस्थानी व्रत कथा आज हामी चतुर्थ दिवस अर्थात् चौथो दिनमा जुटिरहेका छौँ। आउनुहोस्, सदा जस्तै आज पनि कथालाई प्रारम्भ गर्नुभन्दा पहिला हामी उनै माता स्वस्थानी परमेश्वरीका निमित्त पुष्पाञ्जली गरौँ। यहाँहरू सबैले हातमा चन्दन, अक्षता, जौतिल फुल लिएर माता स्वस्थानीलाई मनमनै कल्पना गर्न सक्नुहुनेछ। आउनुहोस्, पहिला पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी चतुर्थ अध्यायलाई श्रवण गर्नेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ दिव्यै नमो नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने र दिने दिन पनि आइपुग्यो। महादेव आउनुहोला भन्ने विचार गरेर भगवान विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराएर अन्य विधान पनि पुरा गरेर कन्यादान गर्नका निमित्त तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाएर अचेत जस्तै अवस्थामा कैलाशमा बसिरहनु भएको थियो। त्यसै अवस्थामा भगवान विष्णुले अझसम्म पनि महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हात थापु भने फेरि महादेवलाई दिएको वचन खेर जान्छ, अब के गर्ने होला भनेर सन्देहको अवस्थामा व्याकुल भएर बसिरहनु भएको थियो। उता महादेव अकस्मात झसङ्ग निन्द्राबाट बिउजेर कन्यादान दिने र लिने दिन त आजै हो, पक्कै पनि भगवान विष्णु पुगिसक्नुभयो होला। यस्तो प्रकारको विचार गरेर अब त समय पनि भयो होला भन्ने विचार गरेर भगवान शिवजी यस्तो प्रकारको मनमा विचार गर्दै वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुग्नुभयो। दक्षको घरमा पुगिसके पछाडि भिक्षा मागेर भगवान शिवजीले भन्नुहुन्छ, हे विष्णु, म धेरै परबाट आइरहेको छु, मलाई भोक पनि लागिरहेको छ। पहिले मलाई भिक्षा नदिई कन्यादान यदि गर्यौ भने लिने र दिने दुवैलाई मैले श्राप दिनेछु। ती सन्यासीका रूपमा आएका महादेवको यस्तो वचन सुनेर भगवान विष्णुले भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस्नुहोस्। यस्ता प्रकारबाट भगवान विष्णुको वचन सुनिसके पछाडि आफू बसेकै सिंहासनको छेउमा ती सन्यासी रूपका भगवान महादेवलाई बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नु भएछ भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समातेर विष्णुको हात सुम्पन लागेको यस्तो समयमा पुग्नु भएछ। र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छलेर सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यस्तो प्रकारको दृश्यलाई देखेर दक्ष प्रजापतिले अत्यन्त दुखी भई भगवान विष्णुको मुखमा हेरी, तिमी त भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी कन्या, आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि केही नसुने जस्तो गरी भगवान विष्णुले केही पनि उत्तर नदिइकन सन्यासी रूप महादेवसँग जान्छु भनेर वैकुण्ठमा जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए भन्ने चिन्ता नगर्नु अथवा त्यो प्रकारको चिन्ता गर्नु पर्दैन, तिम्रो लागि हामी छँदैछौँ, तँलाई दुःख हुने कुनै पनि अवस्था सिर्जना गर्ने छैन, अहिले उसैसँग जाऊ। यस्तो प्रकारको वचन सुनेर पिताजीको वचनलाई अनुसरण गर्दै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भन्ने विचार गर्दै गर्दै रुँदै रुँदै आफ्नो बाटो लागिन्। फेरि मनमा नै विचार गर्दछिन्, विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु पनि व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन्, यिनलाई मैले जसरी पनि स्वीकार गर्नु पर्दछ भन्ने धैर्य धारण पनि मनमा नै गर्न लागिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्न थाले, हे स्त्री, यहाँ बसेर के गर्ने, अब आफ्नो घरमा जानुपर्दछ, माता पितासँग बिदा मागेर आओ। यस्तो प्रकारको विचार गरेर स्वामीजीको आज्ञालाई सुनेर हस्त भनी माता र पिताको नजिक गएर, हे मेरा माताजी, हे मेरा पिताजी, अब यदि आज्ञा पाए भने म आफ्नै घर जाने थिएँ। यस्तो प्रकारको वचन सुनेर दक्ष प्रजापति र दक्ष प्रजापतिकी पत्नी बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरे सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगिसके पछाडि सन्यासी रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर तिमी ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमलङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त अर्थात् बिस्तारै बिस्तारै हिँड। पतिको यस्तो मधुर प्रकारको वचन सुनेर सती देवीले भन्न लागिन्, हे स्वामीदेव, म त बरु हिँड्न सक्दछु, हजुरको वृद्धावस्था भएको छ, त्यसैले हजुरलाई गाह्रो हुन सक्दछ, परिश्रम पर्न सक्दछ, त्यसैले बिस्तारै बिस्तारै हिँडी बक्सियोस्।
यस्तै किसिमका अनेक प्रकारका कुरा गर्दै गर्दै आफ्नो बाटो बिस्तारै अगाडि बढ्दै गए। सती देवीले आफ्ना स्वामीको वृद्धावस्था देखेर यी वृद्ध अवस्था भएका म चाहिँ युवती छु, मेरा स्वामीलाई कसैले केही गरी अपहरण गर्ने पो हुन् कि भन्ने डर उनको मनमा पर्न थाल्यो। मेरा स्वामीलाई कसैले कुनै प्रकारको पीडा दिएर मेरै अपहरण गरे भने मैले के गर्ने होला, यस्तो प्रकारको विचार गरेर मनमा चिन्ता लिँदै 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 एकछिन पनि नछाडी पछाडि लागेर जाँदा भइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडीको उत्पन्न गराउनुभयो र उहाँले भन्नुभयो, हे स्त्री, हाम्रो घर त्यही हो, अब आइपुग्यो भनेर औँलाले देखाउन थाल्नुभयो। अनि अब तिमी घरभित्र जाऊ, मलाई भोक पनि लागेको छ, तिमीलाई पनि भोक लागे होला, जे छ त्यही झिकेर खाऊ, तर म खानुभन्दा पहिला विश्राम गर्दछु, मलाई थकाइ लागेको छ। यस्तो प्रकारको वचन बोलेर विष भाङ धतुरो खाई बाहिरै सुत्दा भए। सती देवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झोपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाउन थालिन्। फेरि मेरो कर्मले मलाई यस्तै पारिहाल्यो, अब मैले के गरौँ भन्ने मन बुझाएर पछ्यौराले आँसु पुस्दै घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो लागेको, कसिङ्गरहरू भरिएका अनि कुचाले माकुराको जालोलाई फालेर राम्रोसँग बढारेर सरसफाई पार्न थालिन्, सफा पनि गरिन्। अनि स्वामी जागा भएपछि खाना के दिने होला भनेर भण्डारामा हेर्न पुगिन्, तर भण्डारामा केही पनि खानेकुरा फेला पारेनन् र मनमा विषाद गरी महादेव सुतेकै स्थानमा गए खुट्टा मुनि गएर बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी भन्न थाल्नुभयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफूभित्र सुतिस् होला, त्यसो गरे पनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्तो प्रकारको रिसाई र वचन सुनिसके पछाडि हँसिलो मुख गरेर स्वामीको मुखमा हेरी भन्न थालिन्, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखेर हजुरलाई जागा पनि गराउन सकिन, म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको थियो त्यो सबै खाइसके, अब हजुर चाहिँ के खानुहुन्छ भनेर सतीदेवीले अब यस्तो प्रकारको वचन भन्न थालिन्। तत्पश्चात सतीदेवी कस्ती थिइन् भने सधैँ श्रृङ्गार गर्ने, रिसमा पनि रसमा पनि अजालो उज्यालो मुख गराएर स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भने पछाडि त्यहाँ के थियो र खाई होली भन्ने करुणामूर्ति भगवान शिवजीलाई मनमा नै अत्यन्त प्रकारको करुणा भयो र उहाँले भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तालाई च्यातेर हेर त। यस्तो प्रकारको वचन सुनिसके पछाडि सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घरलाई नासेर नभएको घर मैले कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने के गर्ने, हजुर वृद्ध हुनुहुन्छ, म फेरि नारी जाति, अब फेरि कसले बनाइदेला। सतीदेवीको यस्तो वचनलाई सुनेर महादेव आफ्नो आसनबाट जुरुक्क उठेर खरको भित्तामा आफ्नो गोडाको प्रहार गरे त्यो खरको भित्तालाई च्यातेर उज्जवल कैलाशको दर्शन गराइदिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भए मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गर्न थालिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे अनि भन्दछन्, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले तत्काल उक्त आज्ञालाई पालन गर्न थालिन्। अनि उनले लिपिसके पछाडि महादेवले लिपेको स्थानमा बसेर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाएर भन्न थालिन्, प्रभु म त धन्य रहेछु, जगदीश्वर महादेव जस्तो स्वामी पाए अथवा जगदीश्वर महादेवलाई नै साक्षात स्वामीको रूपमा स्वीकार गर्न पाए भनेर महादेवलाई फुलको माला पहिराएर 3 पल्टक प्रदक्षिणा गरे दण्डवत गरेर अब भगवान शिवजीलाई आदर सत्कार गरिन्। त्यसपछि ती दुवै शिव र शक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थ विश्राम। नारायण हरि हरि। समादरणीय भक्त सज्जनवृन्द, अब कथाको समाप्तिपछि यहाँहरूले हातमा पुष्पाञ्जली लिएर उनी माता परमेश्वरी भगवतीलाई, परमेश्वरी स्वस्थानी भगवतीलाई स्मरण गर्न सक्नुहुनेछ। आउनुहोस्, अन्तिमको पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी विश्राम गर्नेछौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु।